हेलो नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नि फाइन छौँ। अनि गुड मर्निङ, स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। ताला डाउनमा धेरै कपडा धुनु छ, पिसाब फेरेर चिसो भएर यहाँ घामै लाग्दैन कि कस्तो कुहिरो लाग्यो। जिन्दगी केराटी यहाँ खेल्न के गर्यो हिजो कस्तो थियो आज कस्तो थियो कस्तो भयो हेर मलाई भने जस्तै। अहिले त सुनसान, हिजो रङ्गी चङ्गी थियो, अब त यस्तो भइसकेछ। सिरिसाको माइतको गाउँको भ्यू। हामी चाहिँ आज स्पेसल टक्कला र फुल्की ल्याउनु जान लाग्यौँ, लिएर घर बनाएर लप्काउने भने हो। कस्तो हुन्छ हेरौँ। यिनको गाउँको बजार जान लाग्यौँ कि, यहीँनिर बजार छ अरे कि भनेर लग्न लाग्यौँ नि त, यहीँनिर भनेर सात गाउँ पर हिँडिहाल्ने नि कि। अस्ति आधार हित्ती छ क्या बस लाग्ने ठाउँ, हित्ती छ बस लाग्ने ठाउँ भनेर मेरो हालत डाउन गरेको थियो, मेरो पुरा कुम पाटेको थियो। बाबुलाई बस बोकेको अगाडि। यो घाँस खुवाउँछन् र क्या, यो गोपी तोरी होइन र, यो गोपी तोरी, यो गोपी तोरी त हो, यसको घाँस काटेर खुवाउँछ नि भन्छ यिनीहरूले। पुरै छ, यता पनि यता पनि छ पुरै। यसो घाँस खुवाउँछन् रे कि। बजार उर के बजार रे, उररी भन्न जानेन के मैले, बाई मिस्टेक 3 बजे बाई मिस्टेक उररी बजार आइपुग्यौँ हामी नि। नि छ नि यहाँको भ्यू। पसल पसल हामी छानेर के लगिदिने भन्नु यिनलाई लेभेन्डर लाउने हो तिमीले, मैले काँटा लगेँ, टुप्पी बान्ने के टुप्पी। मैले यी दुईवटा काँटा लगेँ, यो टुप्पी बान्ने लेभेन्डर लगिदिनुपर्छ यसलाई। कपडा पसल राम मान्यो, म फेरि राम मान्यो, यिनलाई मन पऱ्यो मलाई फेरि मन परेन। पानीपुरीको प्याकेट लग्ने भनेको आधा केजीको रहेनछ कि, 1 केजीको मात्र रहेछ। कसलाई यसको सुताइ हो कि सुताइ हो यसको। आधा केजीको प्याकेट लग्ने भने आधा केजीको प्याकेटै रहेछ क्या, 180 पर्छ अरे 1 केजीको प्याकेटलाई हरायो। ओ my God, यही हो चटपटे खाने पसल। खै त पसल त कोही देख्दैन थियो। खाछन् मान्छेहरूले यहाँ अर्को यस्तो गयो, मैले एउटा खानै पाएँ। कोहीले यस्तो खान्छन् चिकलु निकाल्दै कुप्लुक कुप्लुक गरेर।
100 रुपियाँ पर्यो, 95 रुपियाँ।
95 रुपियाँ। तिमीसँग कति रुपियाँ छ? 50 रुपियाँ छ? 50 रुपियाँ मात्रै छ त हामीसँग। 60 रुपियाँ। अरू के के सामान चाहिन्छ यसमा हाल्ने? मलाई सोधौँ, यिनलाई सोधौँ म। यसलाई 50 रुपियाँ पऱ्यो कि, 50 रुपियाँ, 50 रुपियाँ। छक्कै पर्छु। ए यो पुरी
घर गएर बङ्गारामा हात
किन?
सोच्छन् के
आज म खाँदै खान्न, केही खान्न भन्ने।
नभए खाँदै खान्न म, यो भातै खान्न आज भन्ने। यो चाहिँ वर्षाको चटपटे हो, पानीपुरी।
के भयो
अब घर गइजानुपर्छ। धेरै बस्यो भने नि जिउ त्यो हुन्छ के, जिउ छ सुखारी, कर्म छ दुखारी।
के
घर गएर पराल बोक्नु छ। यिनीहरूलाई हिम्मत छ भन्छन्, मलाई पनि छ नि त हिम्मत छ। तर के गर्नु, एक दिन बसेर 100 दिन दुःख गर्नुपर्छ। अब फागुन लाग्ला, यो कार्तिकमा झाँटेको धानको पराल अस्ति घर भित्रिन्छ।
अर्को वर्ष महिना कि अर्को वर्ष
कता न अब अर्को साल भित्रिन्छ जस्तो लाग्छ। अब फागुन लागेको
ठिक्क धान रोप्ने बेला कि गोलो काट्छु।
सजिलो लाग्यो भने नि। ए यहाँ रहेछ कस्तो राम्रो घाँस बड्डा, हेर त बड्डा,
बुढा बुढा
यहाँ छन् घाँस। खसाले रे।
किन यस्तो गर्छ नि
ए यहाँ पनि रहेछ पसले,
छ
जन केस ओरी केस बरी मास मास।
कस्तो
मेरो नाक फेरि कति तेज छ नि, रसबरी पनि पुल्दिनँ। आज त ह्याप्पी चक्लेट डे हो रे के,
हामी बिसु खान्छौँ। ह्याप्पी बिसु डे।
यसलाई खान्छ र। वा साना फेरि
आफ्नो पेट चिस्क्यो कि
त्यो पानी चटपटे खाएर के, चटपटे खायौँ, पानीपुरी बनाउने सामान लिएर आयौँ। कस्तो घाटा घाटा फिल आइरहेको म आज पैसा सकिगयो, यो कता घर जाने भाडै नपुग्ला भन्ने टेन्सन लाग्यो।
पैसा मास्नु कस्तो लोभ लाग्छ त्यही मलाई। पैसा मास्नु कस्तो लोभ लाग्छ, खाइ त खाइन मासु मास्नु कस्तो लोभ लाग्छ कि
अँ के मासी सकिस् दिइसकिस् नि, राखे हुन्थ्यो भन्ने मलाई पनि त्यही भइरहेको क्या, त्यही भइरहेको।
म खाएछु तिमीले लिएछु भन्ने हुन्छ कि त्यस्तो
आज गयो 100 रुपियाँ सकियो, कस्तो पिला। यस्तै भाइरल काटा अनि यिनले बाटिरहन्, मेरो छोरोले भात दिनु हिजो यिनको बहिनीको काँटा हो। कति पिर लाग्छ मलाई। यिनको गाउँमा कति धेरै घरै घर घरै घर घरै घर छन् नि। तिमीलाई बस्ने कहाँ राम्रो लाग्छ, यहाँ कि घर?
मलाई त लेस हुन्छ नि भन्नु
नै के मतलब अब उहाँ काम गर्नुपर्छ, यहाँ बस्ने यस्तो नै पो रमाइलो कहाँ लाग्छ?
यहीँ लाग्छ
यहीँ लाग्छ, यहीँ बस्छ त फेरि।
साँच्चै नि।
हुन त माइत त जसलाई पनि त रमाइलो लाग्छ होला नि त, कसलाई पो घर रमाइलो लाग्छ नि। अब माइत एक्कासी त्यो हुन्न नि त, सँग साथी हुन्न। अरे घरमा माइतमा त सँग साथी हुन्छ, सबै हुन्छ नि त। तर मलाई कसैले सोध्दैन कहाँ रमाइलो लाग्छ भनेर, मलाई घरै रमाइलो लाग्छ।
कहाँ रमाइलो लाग्छ?
किनकि मेरो माइतमा नि सँग थिएन, वर्षा भनेर थियो नि
हो कि
हुन्। अनि किन त्यस्तो हिँडेको त केटा मान्छे जस्तो?
केटा त के भन्छ
पुरा लमक लमक गरेर हिँड्छ नि त केटा मान्छे जस्तो।
चटपटे खाए ल्याएँ, कति कति रुपियाँ ल्याइदिएन, खायौँ चटपटे घर लगेको थिएँ अनि आउँदा खायौँ।
तिमीले पनि खायो?
खानुपर्छ कि
अँ लगा त थिएँ तिमी लुगाएर भित्र।
भने हो क्या दिउँसो भनिदिन्छु पक्का के त भनिदिन्छु भने अनि हाँस्यो कि।
ए
अनि भात कस्तो भोक लाग्छ भने भोक लाग्छ भने कि भात मागेर खुवाएर यिनीहरूले
त्यस्तो रमाइलो गर्यो तिमीहरूलाई। म मात्रै सुध्रिएको छु क्या, म मात्रै राम्रो मान्छे हो।
खुवायो कि म होइन कि मैले खुवाएन, यिनीहरूले खुवाएन। म मम्मीसँग थिएँ कि म त हामी नाच्ने नाच्ने छुट्टै थियो नि बाबु
पख म भनिदिन्छु, मैले भनिदिन्छु तिमीलाई पख। रोशनसँग भनिदिन्छु।
नि बाबु हामी नाच्ने छुट्टै थियो।
रोशन कता हुनुहुन्छ तपाईँ? ए तपाईँको बुढीले के के काण्ड गरिसक्यो थाहा छैन। के गर्नु र, मान्छेहरूले सबैले राम्रो राम्रो पुई पाखान् भने म बाहेक मेरो पुई त मेरो पुईले मेरो भनेको कुरा सुन्दै सुन्नुहुन्न, भन्दै मान्नुहुन्न।
जति भन्यो रोशनले पताउने वाला छन्
देख्यो, यति विश्वास, अटुट विश्वास, जति जे भने पताउने आला छैन नि रे। यिनी त्यस्तो गरेर हिँड्ने पनि रोशनले पताउनु हुन्न रे।
पताउनु
देख्यो, यस्तो अटुट विश्वास।
आफ्नै आँखा देखेपछि घर तर त्यसले पताउनु न क्या।
मैले देखाइदिन्छु आफ्नै आँखाले। हुन त यिनी कस्तो छन् थाहा छ? के अरे, आफ्नो एक्सहरूलाई त फ्रेन्ड बनाएर बसाइराखन्। सब फ्रेन्ड लिस्टमा छन्, भन छन् कि नै भन फेरि। फेरि दुला दुला नि।
के गर्नु लाग्छ?
यसको हालत के, सुन्तला फोकेर, बाफ रे बाफ। हेर निचोर्‍याले सुन्तला फोकेर। अरूले खाँदैन, यसले कस्तो निचोर्छ। मेरो कि नङ कत्रै गयो कि काम छ पुरै। यस्तो भएर अल्झेर गयो कि, केसमा अल्झ्यो। यति छोटो छोटो नङ थियो, त्यही पनि अल्झ्यो। दाहिने हात त्यही पनि गराएले मुख। खाऊ, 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 खाऊ। आ, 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 आ। साने, कहाँ हो त फेरि? सानो? बच्चु। नास्ता, हाम्रो नास्ता। पुरी, दुधको चिया। तिमी के गर्न आऊ यहाँ? माथि खान सकेका थिएनौ? अर्का ठाउँमा आउने हो? कम छन्। यिनी मेरो डाहा मान्छन् नि, रिस मान्छन्। तर के गर्ने, मलाई नि डाहा लाग्छ। फेरि यिनको फोन कति राम्रो छ। त्यही भएर मलाई नि डाहा लाग्छ फेरि। फत्कै परे मान्छेहरू। सृजाको बाजेले बोलाएको, मामा घरको बाजेले कि त्यहाँबाट यहाँ उठेर हेर न, जान सुन्तला कस्तो गराएर फाल्दै। आफै फोकेको हो यसलाई सुन्तला। यहाँ यस्तो गराएर हेर्दैन, यता नि फालेरै म खाइदिन्छु। गुलियो। फेसन। पानीपुरी त आज खाने हुँदैन, साँझ पर्ने बेला भइसक्यो। भोलि खानुपर्छ 10-11 बजेतिर बनाएर। ओके, आजको भिडियो चाहिँ यति नै। हेर न यसलाई। यसको बाबालाई देखेर, मेरो बुढालाई देखेर आज यति धेरै रिस उठ्यो कि, यति धेरै रिस उठ्यो कि मलाई। आज छुट्टी दिनु आइतबार, तै पनि बोल्नुहुन्न कि मसँग, कति रिस उठ्नु हो मलाई। एकैछिन फोन गर्नुभएको थियो अघि बिहान, त्यो पनि झगडा गर्नुभयो मसँग, के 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 भनेर। अनि फेरि दिउँसो फोन गर्नुभएको थियो, अनि त्यही खै के सामान किनिदिनु भयो, मतलब फोन किनिदिनु भयो अरे बुहारीलाई, मतलब मेरो देउरानीलाई, तिनसँग फोन थिएन नि त। अनि त्यही यी कस्तो लाग्यो भनेर फोन देखाउनु भएको थियो, त्यही हो। मसँग बोल्नु भएन। रिस उठ्यो मलाई आज। त्यसलाई हेर यहाँ फेरि कस्तो गरे। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। Next day, next vlog. Bye bye.